हेलो नमस्ते, तपाईहरुलाई भिडियोमा स्वागत छ। आज हामी वीरेन्द्रनगरदेखि बड्डीचौरसम्म जान लागेको भिडियोहरू कैद गरेका छौँ। यो सानो छोटो मिठो भ्लग तयार गर्दैछु, हेर्नुहोला कस्तो हुन्छ, प्रतिक्रिया पनि दिनुहोला। अहिले हामी वीरेन्द्रनगरदेखि बड्डीचौरतर्फ यात्रा गर्दैछौँ। अहिले हामी यो बाङ्गे सिमलको रोडमा छौँ र बाङ्गे सिमल नजिक नजिक पुग्दैछौँ। अबको थोरै अगाडिको दृश्य जुन चाहिँ चोक देख्नुहुन्छ त्यो बाङ्गे सिमलको दृश्य हो। बाङ्गे सिमलबाट हामी अगाडि निस्किसक्यौँ भने थोरै एक ठाउँमा आराम गर्नेछौँ। यो अगाडिको चोक चाहिँ बाङ्गे सिमलको टेम्पो पार्क चोक हो। विशेष गरी पहिला टेम्पूहरू स्ट्यान्ड गर्ने ठाउँ हो यो, त्यसैले टेम्पो पार्क चोक पनि भनिन्थ्यो। यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको दृश्य चाहिँ बाङ्गे सिमल चोक हो। अब हामी थोरै अगाडि गएर एकछिन आराम गर्नेछौँ। यहाँ घाँस दाउरा गरेर आउनु भएको छ, थकाइ मार्ने एउटा चौतारी जस्तो पनि रहेछ यहाँ। जे होस् कसैले यहाँ सबैलाई बस्न सजिलो होस् भनेर एउटा प्रतीक्षालय पनि बनाइदिनु भएको रहेछ। यहाँ बाङ्गे सिमल वरिपरिको मानिसहरूलाई चाहिँ घाँस दाउराबाट आउँदा अथवा हिँडेर आउँदा थकाइ मार्ने ठाउँ पनि बनेको छ यो चाहिँ। अब हाम्रो यात्रा अगाडि बढ्छ। यहाँभन्दा थोरै अगाडि गयौँ भने गिरिघाट पुल आउँछ। अब हामी गिरिघाट नजिक नजिक पुल नजिक नजिक पुग्दैछौँ। यो तपाईँले देखिराख्नु भएको दृश्य चाहिँ यो गिरिघाटको पुल हो। विशेष गरी गिरिघाट पनि भन्ने गरिन्छ यो ठाउँलाई। यो बाढी पीडितहरू बस्ने ठाउँ बनाइएको थियो पहिला चाहिँ, अहिले पनि बसिराख्नु भएको छ। कतिजनाले छोडेर गइसक्नुभयो, कतिजना बाढी पीडितहरू यहाँ बसोबास गर्ने गर्नुहुन्छ। गएको 2071 साल साउन 28 गते बाढी पहिरोले वीरेन्द्रनगरमा ठुलो जनधनको क्षति भएको थियो। बाढी पहिरोको कारणले पश्चिमका केही स्थानका मानिसहरू यस ठाउँमा बसोबास गरिरहेका छन्।
अगाडि हामी भिडियोमा दृश्य देख्न सक्छौँ। ल हेर्नुहोस् त, हावाहुरीले त बर्बादै पारेछ यता त। वीरेन्द्रनगरमा गएको एक दुई दिन अगाडि एकदम ठुलो हावाहुरी चलेको थियो। हामीले सुनेका मात्रै थियो, देखेका थिएनौँ। पश्चिमतिर बाटोमा धेरै वन जङ्गलको क्षति गरेको छ भन्ने सुनेका थियौँ, तर प्रत्यक्ष देख्यौँ। यहाँ त रुखहरू पनि ढलेको रहेछ, धेरै बाटो नै छेकेको रहेछ। तर त्यो आवत जावत सजिलो होस् भनेर रुख कटान गरिएको रहेछ बाटोमा चाहिँ। अगाडि यतातत्र त ठुल्ठुला रुखहरू ढलेका रहेछन्। त्यसले त विद्युत पनि क्षति गरेको थियो। विद्युतको लाइनहरू पनि वन जङ्गल भित्रभित्रबाट लगिएको रहेछ। यो रुखहरू ढलेर त्यही विद्युतको लाइनहरूमा परेछ। धेरै विद्युत पनि अवरुद्ध भएको थियो 2-3 दिन। अहिले सायद ठाउँ ठाउँमा सुचारू भइसकेको छ। यहाँ मकैहरू पोलिँदो रहेछ, केराहरू पनि पाइन्छ यो ठाउँमा। हामीले सुनेका पनि थियौँ, देखेका पनि थियौँ। एकछिन हामी त्यहाँ आराम गर्दैछौँ। ल, यही ठाउँमा उत्पादन भएको मकै र केरा पनि पाइँदो रहेछ यहाँ। कस्तो छ अब चाख्नेछौँ हामी। त्यसपछिको यात्रा बड्डीचोरसम्म, हामी फेरि बड्डीचोर जाँदैछौँ। यहाँबाट अगाडि बड्डीचोर पर्दैछौँ। बड्डीचोर बजार पनि देखाउनेछौँ। अब लोकल केरा देखेपछि लान मन लागिहाल्यो। लोकल केरा अलिकति किनेर घरमा पनि लाँदै। यस्तो अर्ग्यानिक लोकल केराहरू खासै बजारमा पाउँदैन, त्यही भएर यो देख्यो भने खाउँ खाउँ त लागिहाल्छ, स्वाभाविक हो सबैलाई। अब हामी ओदालेताल भन्ने ठाउँमा आइपुगेका छौँ। ओदालेतालतिर यहाँ विशेष गरी अगाडि भिडियोमा देखिरहेको छु नि, त्यसको ठ्याक्कै पछाडि चाहिँ यति राम्रो खेत देखिन्छ है, पुरा बारीहरू एकदम राम्रो देखिन्छ। त्यो चाहिँ असाध्यै मनपर्छ मलाई यो जाँदाखेरि प्राय। मैले भनेको थिएँ नि, राम्रो पछाडि बारीहरू देखिन्छ, खेतहरू देखिन्छ भनेको ठ्याक्कै दृश्य। ल हेर्नुहोस्, यो भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। यति राम्रो छ यो पहाड चाहिँ, हेर्दा पनि यति राम्रो लाग्छ। अब हामी बड्डीचौरको नजिक नजिक छौँ। अहिले चाहिँ हामी सोतखोला भन्ने ठाउँमा आइसकेका छौँ। यो सोतखोलाको पुल हो। अब यो पुलदेखि उता पार गरिहाल्यौँ हामी, यस बड्डीचौर नजिक नजिक छौँ। यो खोला चाहिँ एकदम ठुलो आउँछ, तर आज चाहिँ हामी जाँदा सायद अब बर्खा लाग्दैछ नि, जेठकै महिना हो हामी यो गएको। अब साउनतिर, असार साउनतिर ठुलो हुन्छ होला यो खोला, तर ठुलो हुन्छ। अहिले हामी जाँदा चाहिँ खासै ठुलो देखिएको थिएन। अब हामी यहाँबाट अगाडि सिधै बड्डीचौर पुग्दैछौँ। बड्डीचौर बजारको दृश्य तपाईँहरूलाई देखाउनेछौँ। यहाँ सानसानो होटल व्यवसाय पनि देख्न सक्नुहुन्छ। पुलको आडैमा होटलहरू छ यहाँ, जहाँसम्म लाग्छ यो नास्ता पसलहरू हो। यहाँ माछाहरू पनि पाउँछ, खाजाहरू पनि पाउँछ, खाजा पनि खान सक्नुहुन्छ। यहाँबाट अगाडि हामी फेरि बढ्दैछौँ। अगाडि ट्रक छ, ट्रकले साइड दिँदैछ, हामी पर्खिरहेछौँ। त्यसपछि हामी सिधै बड्डीचौर। ल अब हामी बड्डीचौर छिर्न आँटिसक्यौँ। सुरुमै चाहिँ प्रहरी बिट आउँछ, यहाँ अगाडि चाहिँ प्रहरी चेकपोस्ट छ। त्यसपछि हामी बड्डीचौरको बजार छिर्दैछौँ। यो बराताल गाउँपालिका पनि हो।
तर पश्चिमको बाटो बन्दैछ सायद, त्यसैले यो एकदम हिलो देख्न सक्नुहुन्छ अगाडि। यो जुम्ला रोड पनि हो, विशेष गरी जुम्ला रोड पनि भनिन्छ। यहाँबाट जुम्ला, कालीकोट, मुगु सबै ठाउँ पुग्न सकिन्छ। पश्चिमतिर बाटो बन्दैछ। बड्डीचौरको यो मेन बजारमा पनि ठुलो फराकिलो बाटो बनाइँदैछ, त्यसै कारणले आज अलि हिलो पनि छ, बाटो पनि अलिक खराब छ अहिले चाहिँ यो बजारभित्र मात्रै। उताबाट आउँदा त बाटो ठिकै थियो। अब हामी बड्डीचौर बजार पुगिसकेका छौँ। बड्डीचौर बजारमा त्यसमा पनि अलिअलि केही काम भइरहेको जस्तो लाग्यो, हामीले देखेका थियौँ। एकचोटि ड्रागन खेती पनि रहेछ यहाँ। यो ड्रागन खेती पनि के कस्तो रहेछ हेर्छौँ है त।
भयङ्कर रहेछ त, यता यता जताततै रहेछ। बड्डीचौरमा पनि बरातल गाउँपालिकामा पनि ड्रागन खेती भइरहेको रहेछ। हेर्नुहोस् है, सब फुल लागिसकेको छ यो ड्रागनको अहिले। सबै छ, पुरै यो ड्रागन खेती हो। फुल रहेछ, यो फुल लागिसक्यो ड्रागनको। यो बुढामा त सबभन्दा धेरै लागेको छ त, हेर्नु न, एउटा दुईवटा ए तिन चार, एउटै बुढामा यति धेरै छ। ठाउँ पनि राम्रो रहेछ, माथि घर छ भित्र भित्र भित्र। बड्डीचौर। हामी यतिखेर बड्डीचौरमा छौँ। घाम चाहिँ भद्र लागिरहेछ अहिले, फेरि चर्को छ।
गोसाइको मात्रै खेती किसान हो कि तपाईँको नि हो यो? हो। ल लोकल भाले पनि रहेछन्।
कुखुरा पनि छ यस्तै।
हस् त आजलाई भिडियो यति नै, फेरि बाँकी अर्को भिडियोमा भेटौँला। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। बाँकी अर्को भिडियोमा भेटौँला है त। हस् त, नमस्ते।